दुवैजना 5 वर्षसम्म न्यायाधीशले घटी वा बढी गर्न सक्ने हुन्छ, 5 वर्षभन्दा बढी त हुने कुरै भएन। यो चाहिँ कानुनी हुनाले उहाँहरूलाई चाहिँ पक्राउ गरेर तत्कालै सजाय दिनका बुझाउन जाँदाखेरि म सँगै रहेँ। उहाँ आफै पनि यस्तो अवस्थामा हुनुहुन्छ कि वास्तवमा एकदमै डराउनु हुने रहेछ। न शिल्पा पोखरेलको न छवि ओझाको पक्षमा बोलेको छु।
रुचाउँछु म। हेमा ओझाज्यूले चाहिँ उजुरी हाल्नुभएको छ उहाँ विरुद्ध, होइन? म सही चाहिँ बहुविवाहको उजुरी हाल्नुभएको छ र हजुरले चाहिँ हेर्नुभएको छ यो केसलाई?
अहिलेसम्म चाहिँ वकिल नै असाइन गर्नुपर्ने स्थिति छैन। यो सरकारवादी मुद्दा हो। सरकारवादी मुद्दामा के हुन्छ भने पहिला जाहेरी दरखास्त हुन्छ, जाहेरी दरखास्तमा अनुसन्धान गर्छ प्रहरीले र प्रहरी प्रतिवेदन तयार हुन्छ अनि अभियोग पत्र तयार सरकारी वकिलले गर्छ। त्यसपछि अनि अदालतमा गएपछि मात्रै पहिलो पटकको बहसपछि अनि त्यति बेला मात्रै वकालतनामा भन्ने दर्ता हुन्छ र फलानाको वकिल फलानु हो भन्ने कुरो चाहिँ वैधानिक रूपले सुरु हुन्छ।
हजुर।
त्यसो भएको हुनाले अहिलेसम्म उहाँको वकिल उहाँ नै हो होइन, हेमा ओझाज्यूको वकिल सागर नेपालै हो भन्ने चाहिँ त्यसरी कहीँ पनि डकुमेन्टेड हुँदैन।
हजुर।
त्यो भएको हुनाले सल्लाह चाहिँ उहाँले माग्नु भएपछि, उहाँको फ्यामिलीको मान्छेहरूले भन्नुभएपछि यसो गर्नु, तपाईँहरू तयार हुनुहुन्छ भने ठिक छ, यो तपाईँको सम्बन्ध विच्छेद भएको छैन भने, उहाँले विवाह दर्ता नै गरेको हो भने र यसमा तपाईँहरू तयार हुनुहुन्छ भने यसरी जान सकिन्छ भन्ने मेरो सल्लाह चाहिँ रहेको हो।
हजुर। ओके, यो केसमा चाहिँ हजुर चाहिँ एकदमै हाइलाइटमा आउनुभएको छ। पहिला चाहिँ अब शिल्पाजीको वकिल भनेर पनि आउनुभयो मिडियामा, होइन? अब आज चाहिँ हेमाजीको भनेर आउनुभएको छ। पुरा मिडियालाई भनिरहनु भएको छ कि छैन? हजुर शिल्पाजीको पनि वकिल हो त?
हेर्नु, मलाई कसैले रेखा थापाको वकिल, शिल्पाजीको वकिल, छवि ओझाको वकिल पनि भने होइन। अब जस्तो धुर्मी सुन्तलीको उहाँहरूको त केसै मैले लेखेकै हो, त्यो उताको चाहिँ बताइदिँदाखेरि साथीहरूलाई सहयोग हुन्छ भने त्यो सहयोग त गर्नु पऱ्यो नि त। त्यो सहयोग हुने गरिकन बोल्नु, उहाँहरूले सोधेको कुरा बताइदिनु, उहाँहरूको वकिलै हुनु होइन कि त्यो सल्लाहकार हो। म सल्लाहकार चाहिँ फेरि ऊ आफै लिगल कन्सल्ट्यान्ट होइन। लिगल कन्सल्ट्यान्ट भनेको र लिगल एडभाइजर भनेको फरक हो। लिगल एडभाइजरले के गर्छ भने एडभाइजरले एडभाइस मात्रै दिन्छ, तपाईँ पनि सही काम गर्नुहोस्, तपाईँ पनि सही काम गर्नुहोस्, मिल्नुहोस् सबैजना, यसो गऱ्यो भने राम्रो हुन्छ भनेर सबैलाई सल्लाह दिन्छ। कन्सल्ट्यान्टले चाहिँ के गर्छ भने त्यो जसको कन्सल्ट्यान्ट हो उसको मात्रै पक्षमा र उसको मात्रै हितमा बोल्छ कि त्यो कन्सल्ट्यान्ट चाहिँ पेड हुन्छ। हेर्नुहोस्, तर पेड होइन, पैसा नलिकन गर्ने चाहिँ जो हुन्छ उनीहरू चाहिँ सल्लाहकार मात्रै हुन्छ गर्नुभएपछि। तर म न छवि ओझाको वकिल हो, न म शिल्पा म्यामको वकिल हो, न म रेखा म्यामको वकिल हो।
हजुर।
अहिलेसम्म पनि अफिसियल्ली चाहिँ पनि जाहेरी दरखास्त लिएर त्यहाँ बुझाउन जाँदाखेरि म सँगै रहेँ। उहाँ आफै पनि यस्तो अवस्थामा हुनुहुन्छ कि वास्तवमा एकदमै डराउनु हुने रहेछ, किनकि एकदमै धेरै भक्ति भाव धार्मिक कार्यमा हुनुभएको हुनाले अब यहाँ मलाई सपोर्ट गर्नु पर्यो भनेपछि त सपोर्ट गर्नै पर्यो नि होइन। र मैले अहिलेसम्म देख्दाखेरि कुनै पनि इन्टरभ्यूमा पनि कहीँ पनि म न शिल्पा पोखरेलको न छवि ओझाको पक्षमा बोलेको छु। उहाँहरू दुवैजना वास्तवमा सही मानकको रूपमा नेपाली युवाहरूका लागि स्थापित हुन सक्नु भएन। वास्तवमा रोल मोडेल हुनुपर्थ्यो होइन। यस्तो फिल्म मेकिङमा, अभिनयमा कला भनेको त ईश्वर हो, ईश्वर भनेको फेरि यौन पनि हो होइन। त्यो भएको हुनाले यौनका मामिलामा त्यसलाई पूजा गर्ने गरिकन उहाँहरू नै मानक बन्न सक्नुपर्थ्यो, त्यो सक्नु भएन भन्ने मात्रै मैले प्रतिक्रिया दिएको छु र म दुवैको वकिल होइन भनेको छु। त्यो भएको हुनाले अब बुझाइमा त फेरि फरक हुन सक्ने भयो होइन।
यो छविराजजीको र शिल्पाजीकै केसलाई चाहिँ पहिला हेरौँ नि त, होइन? उहाँहरूको केस चाहिँ के भइरहेको छ त अहिले?
यसो छ, यो केस जसले शिल्पा पोखरेलको तर्फबाट लेख्नुभयो होला, अदालतमा लगेर दर्ता गर्नुभयो होला, उहाँहरूलाई चाहिँ यसको इन्फर्मेसन छ। मलाई त अब छवि ओझाज्यूले पनि इन्फर्मेसन दिनुहुन्न, किनकि बरु उहाँ रिसाउनु भएको छ भन्ने मैले बुझेको छु। उहाँको बारेमा मैले टिका टिप्पणी गर्दा तपाईँले चाहिँ शिल्पा पोखरेललाई चाहिँ एकदम पीडित भएर पो उहाँले चाहिँ सम्बन्ध विच्छेदको मुद्दा दिनुभएको हो त। वास्तवमा पीडित भएपछि नै महिलाले चाहिँ सम्बन्ध विच्छेदको चाहिँ मुद्दा दिन्छन्, पुरुष बरु यतिकै बस्न सक्छन् भनेर भन्नुभएछ भन्ने खालको कुराहरू मलाई आयो। यसो भएको हुनाले के मुद्दा हाल्नु भएको छ शिल्पा पोखरेलज्यूले भन्ने कुरा त मलाई जानकारी नै छैन हेर्नुहोस् है। तर सुन्नमा आएको चाहिँ उहाँले अंशको मुद्दा, मानव चामलको मुद्दा र सम्बन्ध विच्छेदको मुद्दा तीनवटा मुद्दा हाल्नु भएको छ भन्ने सुन्नमा आएको छ।
अब यही हुँदाहुँदै चाहिँ अब उहाँको पूर्व पत्नीले चाहिँ हेमाजीले चाहिँ मुद्दा हाल्नु भएको छ होइन। यो मुद्दा चाहिँ कसरी हाल्ने? अहिले अब यत्रो समय भइसक्यो बिहे भएको, उहाँहरू छुटेर बस्नु भएको छ होइन। त्यस पछाडि उहाँको फेरि पनि बिहे भयो, रेखाजीसँग बिहे भयो होइन, छुट्टी पनि सक्नुभयो, अब शिल्पाजीसँग भएको छ र अहिले नै आएर चाहिँ किन बहुविवाहको उहाँले मुद्दा हाल्नुभयो त?
यो के हुन्छ भने नि, बहुविवाहको मुद्दा कस्तो भयो भने हाल्न पाउँछन् एकजना महिलाले, हो यो बुझ्नु जरुरी छ। सबै महिलाहरूले अब विवाह हुन आँटेका चेलीबेटीहरूले बुझ्नु जरुरी छ। तपाईँको श्रीमानले धोका दिँदैछ भने साँच्चै तपाईँलाई अन्याय भएको छ, सबै थाहा पाउनु भएको छ, तर मुद्दा हाल्न जान चाहिँ सक्नुहुन्न कि, हो त्यस्तो कानुन छ। त्यो के छ भने उहाँहरूले विवाह गरेको कि रङ्गे हात एकै ठाउँमा गएर समाउन सक्नुपर्छ बहुविवाहको मुद्दामा, कि उहाँहरूले विवाह गरेको विवाह दर्ता भएको कागज चाहिन्छ। हो यो कागज छैन भने चाहिँ थाहा पाउने बित्तिकै अरूहरूले भनेको, मिडियामा आएको, पत्रिकामा लेखिएको कुराबाट थाहा पायो, मलाई थाहा भयो भनेर गएर मुद्दा हाल्दाखेरि जारी दरखास्त दिँदा त्यो दर्ता हुँदैन। प्रहरीले खोइ विवाह दर्ता ल्याउनुहोस्, कि उनीहरूले बिहे गरेको फोटो ल्याउनुहोस्, होइन, कि उनीहरू चाहिँ बिहे हुँदाखेरि सँगसँगै भएका मान्छेहरू तपाईँको पक्षमा बोलिदिन्छन् भने त्यो जन्ती गएको भोज खाएको मान्छेलाई ल्याउनुहोस् भनेर प्रहरीले भन्छ कि, भन्नु पनि पर्छ। अब जसले गएर भोज खाएको छ त्यो मान्छे चाहिँ उनीहरूकै भोज खाएको बिहेको विरुद्धमा बहुविवाह भनेर आएर साक्षी बस्न तयार हुन्छ। अनि त्यो जेठी श्रीमती चाहिँ अन्यायमै हुन्छ कि, जेठी श्रीमतीका लागि प्रमाणै हुँदैन। पहिलो कुरा चाहिँ सामान्यतया त्यो जेठी श्रीमतीले जबसम्म प्रमाण प्राप्त गर्नुहुन्न यो दर्ता नै हुँदैन। योभन्दा अगाडि उहाँहरू जति जति सम्बन्धमा रहनुभयो होला त्यो सम्बन्धको विरुद्धमा उहाँलाई विवाह दर्ता भएको प्रमाण थिएन कि, अहिले चाहिँ उहाँले विवाह दर्ताको प्रमाणपत्र नै पाउनुभयो। हो यो पाएपछि पहिलोपटक छवि ओझाले अर्को विवाह गरेको विषयको प्रमाण पहिलोपटक हेमा ओझाको हातमा आइपुग्यो। पहिला पनि उहाँले कम्प्लेन गर्न उहाँले तयारी गर्नुभएकै हो, उहाँलाई भन्नुभएको हो तपाईँ के गर्नुभएको छ यस्तो, अलि स्थिर बन्नुहोस् होइन, म त एकदम पतिव्रता रूपमा बसिरहेको छु भन्नुभयो। के छ तिमीसँग प्रमाण छ? मेरो त प्रोफेसनै यो हो, मेरो भेटघाट हुन्छ, कुराकानी हुन्छ, बोलचाल हुन्छ, कहिलेकाहीँ हामी बाहिर फिल्डमै बस्नुपर्ने हुन्छ, यही भएर मान्छेले भनेका मात्रै हुन्, मलाई विश्वास गर भन्नुभयो, गाली पनि गर्नुभयो दुई चारचोटि भनेपछि। अनि उहाँ प्रमाण नभई नहुने रहेछ भनेर प्रमाण खोज्दा कसैको पनि उहाँले प्रमाण फेला पार्नु भएन होइन। यो पूर्व अरू जे जति आए विवाह दर्ताको प्रमाणपत्रै आएको थिएन कि, अहिले उहाँले प्रमाण भेटेपछि अब जानुभयो एउटा। अब
हेमाजीको प्रमाणपत्र कि हाम्रो यो शिल्पाजीको प्रमाणपत्र भन्नुभयो?
होइन, शिल्पाजीको चाहिँ हो, शिल्पाजीसँग विवाह भएको विवाह दर्ताको प्रमाणपत्र उहाँले भेट्नुभयो।
शिल्पाजीको, हजुर हजुर।
हो यो भेटेपछि फेरि हेर्नुहोस् है त, कति अगाडि बिहे भएको भन्ने थियो, बिहे भएको त त्यति अगाडि होइन रहेछ नि त, बिहे भएको त कहिले रहेछ भने त्यो जहिले पनि लेख्न सक्छ, तर दर्ता गरेको चाहिँ अस्ति भर्खरै पुसमा रहेछ 12। अब पुसमा भएको त उहाँहरूले नै निकाल्न पाउनु भएको थिएन होला, आफै लुकाएर राख्नुभयो होला, अहिले मात्रै त्यो सार्वजनिक भएको होइन, अरूलाई पनि थाहा थिएन नि त पुसमा भएको भन्ने त। अहिले हेमा ओझाज्यूको हातमा आएपछि मात्रै अरू मिडियालाई पनि थाहा भयो। भनेपछि यो प्रमाण नभइकन त हुन्न थियो नि त, अहिले दर्ता हुने गरी प्रमाण आयो। अब अघि एउटा प्रश्न गर्नुभएको छ कि यो यति लामो समय बसेर भन्नुभयो नि, जतिसुकै लामो समय श्रीमान श्रीमती बेग्ला बेग्लै बसे पनि अर्को विवाह गर्न पाउँदैन। अर्को विवाह त्यतिन्जेलसम्म गर्न पाउँदैन जतिन्जेलसम्म त्यो बेग्ला बेग्लै बसेको हो भन्ने पुष्टि हुँदैन। मन्जुरीमै फरक फरक बस्यो भने हेर्नु, यहाँ Dubai, Qatar, Arab, Malaysia, UK, US आज विवाह गरेर श्रीमती छोडेर युवाहरू सबै गइरहेछन्। बिहे गर्न मात्रै नेपाल आउँछन्, आज बिहे गरेर तिमीलाई 2 वर्षपछि लिन आउँछु भनेर छोडेर जान्छन्, 6 वर्षसम्म आउँदैनन्। तिनीहरू सबैको श्रीमानले अर्को श्रीमतीले अर्को बिहे गर्न पाउँछ? कानुनले त्यो भनेको होइन। अहिले नै पनि आज बिहे गर्ने रे अनि 5 वर्षपछि आएर फेरि लाने रे भन्दा पनि 10 वर्ष पसिना चुहाएर काम गरिरहेका केटा मान्छेहरू जो छन् नि, अब के 3 वर्ष आएन भनेर सम्बन्ध विच्छेद हुन्छ? कानुनले यो भनेको होइन। यो कानुन पढ्न नजान्ने, कानुन नबुझ्ने, मिडियामा आएर हौवा फैलाउने, त्यस्तैको पक्षमा मात्रै वकिल बन्ने वकिलहरूले यो भनेको कुरा हो। सत्य के हो भने विवाह गरेर पनि 3 वर्ष फरक रहँदैमा अर्को बिहे गर्न पाइँदैन। त्यो के हो भने अदालतले के हेर्छ भने यिनीहरू फरक फरक बसेको मन्जुरीले नै फरक बसेको हो कि बेमन्जुरीले फरक बसेको? बेमन्जुरीले बसेको हो भने सम्बन्ध अर्को विवाह गर्न पाउँछ। मन्जुरीमा ल तिमी अस्ट्रेलिया जाऊ, तिमी दुबई जाऊ, कतार जाऊ, म दुःख गरेर घरमा बस्छु, छोराछोरी पढाउँछु भनेर यसरी मन्जुरीमै फरक बसेकाको चाहिँ अर्को बिहे गर्न पाइँदैन।
अब हेर्नु, यहाँ पनि हेमा ओझाज्यू र छवि ओझाज्यू चाहिँ मन्जुरी नलिकन फरक बसेको होइन, मन्जुरीले नै उहाँहरू बेग्लै बेग्लै बसेको। तपाईँको मलाई बानी बेहोरा मन परेन, म तपाईँलाई श्रीमान चाहिँ मानिरहन्छु, मलाई चाहिँ सात फेरा घुमाएर बिहे गरेको, तर तपाईँ जतिसुकै खराब भए पनि म चाहिँ पतिव्रता भएर बस्छु, म तपाईँसँग चाहिँ सँगै बस्न सक्दिनँ, तपाईँको मलाई श्वास गराउँछ, तपाईँसँग सँगै बस्न सक्दिनँ, तपाईँ दैनिक चाहिँ रक्सी खानुहुन्छ, म बेग्लै बस्न चाहन्छु, अंश पनि लिन चाहन्छु, तर म अर्को बिहे गर्दिनँ, तपाईँ जस्तो होइन, म बेग्लै बसेर चाहिँ तपाईँलाई नै पति मानेर बस्छु भन्न नपाउने एउटा महिलाले। अब उहाँले यो पाउने भएको हुनाले बेग्लै बस्नुभयो, अंश लिनुभयो, तर बहुविवाह श्रीमानलाई गर्न दिने होइन। हेर्नुहोस्, यहाँनिर मन्जुरी मेरो छैन भनेर उहाँले भनेको छ र हेमा ओझाज्यूले, कानुनमा त यो पो लेखेको छ त। अब हो यो चाहिँ बुझिदिनु पऱ्यो कि कानुनलाई यता पल्टाएर उता पल्टाएर अनि महिलाको त्यो बाध्यतालाई क्यास गरेर होइन, जबरजस्ती सँगै बस्न नसक्ने वातावरण बनाएर उसकै अगाडि पुरा अर्कोसँग चाहिँ कुराकानी गर्ने, फेसबुकमा त्यस्तो कुराहरू राख्ने, के के आफ्नै अगाडि भिडियो च्याट गरेर अश्लील कुराहरू गर्ने, अनि सँगै बस्न म सक्दिनँ भनेर भन्न बाध्य बनाउने, अनि बेग्लै बस्ने बनाउने, अनि बेग्लै बसेपछि अनि यति लामो समयदेखि बेग्लै बस्यो, अर्को मैले यो सम्बन्ध विच्छेद हुन्छ भनेर भन्यो भने त्यस्तो सम्बन्ध विच्छेद हुँदैन। हेर्नु है, कानुनले महिलाका लागि कस्तो राम्रो कुरा सोचेर यो विधायकी मनसाय भन्छ कि पार्लियामेन्ट्री विजडम। पार्लियामेन्ट्री विजडम यति राम्रो हुँदा हुँदै यसलाई गलत व्याख्या गर्ने यो त हुँदैन नि। अनि जजसले यति लामो समय बेग्लै बेग्लै बसेर पनि उहाँले अर्को बिहे गर्न नपाउने, मुद्दा हाल्न पाउने उहाँले भनेर भन्ने प्रश्न चाहिँ नेपालका महिलाहरूको वास्तविक स्थिति हाम्रो चाहिँ मेरो चाहिँ व्यक्तिगत रूपमा यो विषयमा, मेरो चाहिँ व्यक्तिगत विषयमा म जहिले पनि सामाजिक कुरा, सांस्कृतिक कुरा, यसको दार्शनिक पक्ष तर्फ चाहिँ जोडेर बोलिरहेको छु है, मैले चाहिँ यसरी बोलिरहेको छु।
जस्तो सर, जस्तो स्वागत सर, बोल्दा बोल्दै मैले कुरा काटेँ होइन, छवि ओझा र शिल्पा पोखरेललाई चाहिँ के सजाय हुन्छ अब?
छवि ओझा र शिल्पा पोखरेललाई यो चाहिँ प्रमाणित हुने हो भने 5 वर्षसम्मको जेल सजाय हुन्छ।
5 वर्ष जेल जान सक्नुहुन्छ।
दुवैजना 5 वर्षसम्म।
कस्तो कन्डिसनमा चाहिँ?
यसो मन्जुरी नलिकन आफ्नो श्रीमती हुँदाहुँदै उहाँसँग सम्बन्ध विच्छेद नगरिकन अर्को विवाह गर्नेलाई 5 वर्षसम्म जेल सजाय गर्ने भन्ने व्यवस्था छ अहिलेको कानुनमा।
यो जेल सजाय नहुनका लागि चाहिँ के गर्नुपर्छ त छवि ओझाले?
जेल सजाय नहुनका लागि के गर्नुपर्छ भन्ने चाहिँ छवि ओझाको वकिलले भन्ने हो, तर कानुन हेर्ने हो भने चाहिँ कानुनले हेर्ने हो भने चाहिँ यो विवाह नै होइन, हामीले विवाह गरेकै होइन, यो विवाह भनेको नै मान्छेहरूले फेक भनेका हुन्, हाम्रो यस्तो विवाह सेवा केही भएको छैन भनेर उहाँले प्रमाणित गर्नु पर्यो।
कानुनको हिसाबले तपाईँले सुझाव।
यति प्रमाणित गर्नुहोस् हुन्छ।
शिल्पाजीको हात पनि त खाली हात हुने भयो नि त, त्यस्तो गर्नुभयो भने त फेरि जुन अंशको लागि लड्दै हुनुहुन्छ, जुन चाहिँ मलाई राइट चाहिन्छ, जुन चाहिँ मलाई अब बिहे गरिसकेपछि अंश चाहिन्छ भन्नुभएको छ, अब उहाँले फेरि मेरो बिहे नै भएको छैन भने प्रुफ गर्नु पऱ्यो भने त उहाँको हात खाली हुनु पऱ्यो नि।
खाली हात भन्नाले अब यसो छ, छवि ओझाजीले पुष्टि गर्नुभयो भने पनि भयो। अर्को कुरा, शिल्पा पोखरेलज्यूको खाली हात भन्नुभयो नि उहाँले त्यो भरि हात बनाउनको लागि होइन होला, हेर्नु है, सम्पत्तिका लागि होइन होला, मलाई त्यस्तो लाग्छ।
हजुर, होइन अंश चाहिन्छ भनेर अहिले आइरहेछ नि त न्युजमा पनि, त्यही भएर चाहिँ भनेको मैले।
ओके, यसो हुन्छ, अंश चाहिन्छ भनेर उहाँले गर्नुको पछाडि के छ भने अहिलेको कानुनले नै साँच्चै विवाह नै भएको हो भने चाहिँ सम्बन्ध विच्छेद हुँदाखेरि न्यायाधीशले पनि अंश दिएर मात्रै सम्बन्ध विच्छेद गर्नुपर्छ है भनेर कानुनमै लेखाएको छ कि।
हजुर
उहाँले चाहिँ म अंश लिन्न भनेर भन्ने हो भने चाहिँ दुवैजनाले मेलमिलापबाट सम्बन्ध विच्छेद गर्नुभयो भने चाहिँ त्यो स्थिति हुन्थ्यो। त्यो नहुँदा उहाँले त क्लेम गर्नु चाहिँ कानुन बमोजिम, कानुनले व्यवस्था गरे बमोजिम हो। अब उहाँको खाली हात भन्ने कुरा जुन छ नि, सजाय भयो, यो विवाह बदर हुने अवस्थामा पुग्यो भने त त्यो त विवाह नै बदर भइसकेपछि अंश त प्राप्त हुँदैन।
हजुर, चाहिँ के भने यो शिल्पाजीको चाहिँ विवाह दर्ता भएर चाहिँ हेमाजी आउनुभयो भन्नुभयो बहुविवाहको केसमा होइन, रेखाजीसँग चाहिँ प्रमाण थिएन र उहाँको विवाह दर्ता भएको थिएन?
थिएन। उहाँको चाहिँ यसपूर्व जति ठाउँमा पनि प्रमाण के छ, मैले रेखा थापासँग बिहे गरेको, ल देखाउ त, मान्छेले भनेका मात्रै हुन्, बिहे नै दर्ता छैन हाम्रो, त्यस्तो होइन भनेपछि उहाँले पत्याउनु भयो।
हजुर।
अब एउटा कुरो एकछिनलाई मानव दर्ता नै थियो, दर्ता नै थियो भने पनि एउटा महिला जो जेठी श्रीमती हो, उसले अर्को माइली भएर आउनेलाई चाहिँ मुद्दा गरेन भने, चुप्पै लागेर बस्यो भने उसलाई छुट दियो भने अर्को साइली भएर आउने, काइली भएर आउनेलाई पनि छुट दिनुपर्छ भनेर कसैले भन्न पाउँदैन।
हेर्नु, पहिलीले दोस्री वा तेस्रीलाई छुट दियो भने अनि चौथी जो आउँछ त्यो पहिलीले दोस्री र तेस्रीलाई छुट दिने, हामीलाई चाहिँ नदिने भन्न पाइँदैन। त्यो भएको हुनाले मानव हो नै रहेछ भने पनि त्यो अरू जोसुकै होस्, त्यो दोस्रीलाई तेस्रीलाई छुट दिएको रहेछ भने उसलाई चाहिँ छुट दिने, मैले पनि छुट पाउनुपर्छ भनेर भन्ने दाबी नै गर्न पाइँदैन कि।
हजुर
यो हामीले प्रश्न गरिरहँदाखेरि उहाँहरूको सवालमा चाहिँ किन बोल्नु भएन त भनेर यति छुट दिएछ श्रीमतीले, अब सुध्रेला कि अस्ति पनि प्रमाण छैन, बिहे भएको छैन होइन, कानुन बमोजिम त भएको छैन नि त, साँच्चै हो मैले खोज्दा पनि प्रमाण छैन। अब उहाँले त हामी चाहिँ सम्बन्धमा फेरि सुध्रेर आउँला कि भन्ने सोचेर बसिरहेको बेलामा अस्ति अस्ति चाहिँ किन छुट दिएको भनेर तपाईँ हामी सबै सोसाइटीका लागि बोल्ने मान्छे, मिडियाकर्मी, कानुनकर्मी, न्यायाधीश, यी सबैले अस्ति चाहिँ छुट दिने, अहिले चाहिँ फेरि कम्प्लेन गर्ने भनेर भन्न थाल्यौँ भने हामीले महिलाहरूलाई कसरी हेर्छौँ होला?
हजुर।
कानुनले त यो भनेको छैन। त्यस कारण उहाँहरूलाई छुट दिनुको अर्थ अहिले पनि छुट दिनुपर्छ भनेर हामी उहाँलाई बाध्य बनाउन सक्दैनौँ हेमा ओझाज्यूलाई।
सर, अब अन्त्यमा चाहिँ के भन्न चाहन्छु यो केसको बारेमा?
यो केसको बारेमा मैले भन्ने चाहिँ के छ भने हामी युवाहरूले फेरि पनि पुरानै जस्ता कुराहरू दोहोऱ्याउँछु कि प्रेम, माया, आदर्श यी कुराहरूको गहिराइमा पुगेर मात्रै हामी प्रेममा, सम्पर्कमा, सम्बन्धमा बसौँ। हामी टु लाइकलाई नै टु लभ हो भनेर नबुझौँ, होइन? प्रेम र माया फरक फरक कुरा हो। माया बस्ने बित्तिकै त्यसलाई प्रेम ठानेर सम्बन्धमा बाँधिन नपुगौँ। अत्यन्त गम्भीरतापूर्वक नेपाली समाजमा वास्तवमा प्रेमिल व्यक्तिहरूको मानक हामीले कलाकारहरूलाई मान्न खोजिरहेका थियौँ, पर्दामा त मान्छौँ, त्यसका निर्माताहरू झन् ठुला हुन्, उनीहरूलाई मान्छौँ, तर उहाँहरू त्यस्तो हुन सक्नु भएन। उहाँहरू र राजनीति गर्ने मान्छेहरू दुईजना उस्तै उस्तै खालका मान्छेहरू हुनुभयो। राजनीति गर्नेले पनि हैसियत तुरुन्तै बिर्सिन्छ, नेता जस्तै कलाकारहरूले पनि हैसियत तुरुन्तै बिर्सिन्छन् र यस्तो खालको नेपाली समाजलाई अपाच्य हुने खालको गतिविधिहरू लिएर आउँछन्। व्यक्तिगत बाध्यता होला, त्यसलाई सबैले मान्नुपर्छ। यो संसारको कुनै पनि मान्छेलाई आदर्श जोडीको रूपमा बच्न, बाँच्न मन हुन्छ। कसैलाई पनि आफ्नो विवाह असफल होस् भन्ने लाग्दैन, कसैलाई पनि अर्कोको श्रीमान श्रीमतीसँग जोडिन जान मन हुँदैन। यो सबै उनीहरूले पनि नचाहँदा नचाहँदै भएको। अब नचाहँदा नचाहँदै हुँदा पनि यो नचाहँदा नचाहँदै किन हुन्छ भने हामीले पहिला प्रेमको तहसम्म नपुगिकन सम्बन्धमा गाँसिन पुगेपछि यस्तो हुन्छ। त्यसकारण त्यसलाई चाहिँ विचार गरौँ भन्न चाहन्छु।
उहाँहरूको हैसियत चाहिँ के सर?
उहाँहरूको हैसियत के अर्थमा, जस्तो कि
अघि तपाईँले भन्नुभयो नि हैसियत बिर्सेर कलाकारहरूले यस्तो गर्नुहुन्छ उस्तो गर्नुहुन्छ भन्दा।
ओके, यस्तो हैसियत के हो भने जब एउटा कलाकार अत्यन्त सङ्घर्ष गरेर सामान्य स्तरबाट उसले चाहिँ आर्थिक अवस्थाबाट पनि आफूलाई सस्टेन गराउन समस्या भइरहेको बेलामा एकैचोटि यो हाइफाईको स्तरमा आफूलाई पाउनुहुन्छ नि, त्यो स्तरमा पाइसकेपछि उहाँहरूले यथार्थहरू, आदर्शहरू, वास्तविक प्रेम, उहाँलाई खासमा कसले चाहिँ प्रेम गरिरहेको छ यो कुरा बुझ्न सक्नुहुन्न कि। त्यो 81 जसरी एउटा चुनाव जित्ने बित्तिकै एउटा नेताले आफूलाई जनताको स्तरबाट अर्कै तहमा, अर्कै संसारमा सोच्न थाल्छ, त्यसै गरिकन कलाकारहरू एउटा फिल्म, दुईटा फिल्म खेल्ने बित्तिकै, हिट हुने बित्तिकै आफूलाई त्योभन्दा बेग्लै एउटा कोटीको ठान्न थाल्छन्। यो ठान्न थाल्दा थाल्दै उनीहरू त्यो तहमा आफूलाई टिकाइरहनका लागि साँचो प्रेममा नपुगिकन जसरी हुन्छ एउटा स्तर आफूले मेन्टेन गर्नका लागि प्रेमसम्म नपुगिकन सम्बन्धसँग जोडिन पुग्नुहुन्छ। यो चाहिँ बढी देखियो, यो फिल्म क्षेत्रमा बढी देखियो, यो अन्य क्षेत्रमा पनि छ है फेरि छँदैछ, तर अब कलाकारहरूको कुरा चाँडो बाहिर आउने भएको हुनाले मात्रै हो होइन। यो डाक्टरहरू, वकिलहरू, न्यायाधीशहरू, पाइलटहरू सबैमा छ यो, तर कलाकारहरूको बढी होइन चाँडो आउँछ। त्यसमा पनि कलाकारहरूको घटना पनि बढी छ है। त्यो भएको हुनाले उहाँहरूले आफूले आफूलाई चाहिँ मेरो प्रेमको तह हो कि होइन, मेरो यो मायाको मात्रै तह हो कि, यसमा उहाँहरू कन्फर्म नहुँदैकन कम्प्रोमाइज गर्न थाल्नुभयो कि त्यो कम्प्रोमाइजले यहाँसम्म ल्याइपुर्याएको छ। त्यसकारण यति सम्झिदिने हो भने चाहिँ यो दुर्घटना हुने थिएन। यो दुर्घटना मैले आइरहेको चाहिँ हामीले अब पटक पटक बोलिसकेको छ यो पूर्व पनि, मैले चाहिँ यो अर्थमा भन्न खोजेको।
यदि बिहेको प्रमाण पुष्टि भयो भने दुवैजना जेल जान्छन् कि छवि ओझा मात्र जेल जाने?
दुवैजना।
दुवैजना 5 वर्ष दुवैजना जेल।
बहुविवाह उहाँले क्लेम गर्नुभएको जाहेरी दरखास्त बमोजिम हुने हो भने दुवैजना 5 वर्षसम्म न्यायाधीशले घटी वा बढी गर्न सक्ने हुन्छ। 5 वर्षभन्दा बढी त हुने कुरै भएन। यो चाहिँ कानुनी व्यवस्था हो।
अनि स्वागतै, आज तपाईँ यही केसमा गौशाला वृद्धमा पनि पुग्नु भएको थियो अरे होइन?
हो।
त्यहाँ के भयो थोरै बताइदिनुहोस् न।
त्यहाँ चाहिँ यही जाहेरी दरखास्त उहाँले बहुविवाह गर्नुभयो। बहुविवाह गर्नुभएको हुनाले उहाँहरूलाई चाहिँ पक्राउ गरेर तत्कालै सजाय दिनका लागि चाहिँ अनुसन्धान सुरु गरेर काम गर्नु पर्यो भन्ने जाहेरी दरखास्त बुझाउनु भयो उहाँले। यो बुझाइसकेपछि
आज बुझ्नुभयो त्यो केस दर्ता भयो?
होइन, यो चाहिँ उहाँहरूले जाहेरी दरखास्त बुझ्नुभयो, उहाँले फाइलिङ गर्नुभयो, उहाँहरूले आफूसँग राख्नुभयो।
हजुर।
अब यसको भोलिदेखि उहाँहरूले अनुसन्धान सुरु गर्नुहुन्छ। हेर्नुहोस् है,